नमस्ते, खरसाङ टाइम्समा फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज मेको 2 तारिक र 2026 शनिबारको दिन परेको छ। र अब भने हामी आजको पहिलो न्युजमा गइहाल्छौँ। हालै बीबीसी हिन्दीमा एउटा सूची जारी गरेको छ, जसमा चाहिँ प्रेसको स्वतन्त्रताको मामलामा चाहिँ भारतको स्थितिबारे उल्लेख गरिएको छ। र त्यो सूची हेरेर हामीलाई अचम्म पनि लाग्छ, कारण भारत सूचीको 157 नम्बरमा रहेको छ, जबकि हाम्रो छिमेकी देशहरू पाकिस्तान, बङ्गलादेश, भुटान अनि श्रीलङ्का साथै नेपाल पनि हामीभन्दा धेरै अगाडि देखिएको छ। र यसरी यो प्रेसको स्वतन्त्रताको सूची भने वर्ल्ड प्रेस फ्रिडम इन्डेक्सले जारी गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, झारखण्ड राज्यको 7 वर्षीय नानी ईशानले भारत र श्रीलङ्काको बीचमा रहेको 29 किलोमिटर पाक स्ट्रिटमा चाहिँ स्विमिङ गरेर इतिहास रचेको छ र अहिले इन्टरनेटभरि त्यो नानीको नै चर्चा भइरहेको छ र यति सानो उमेरमा त्यो नानीले यस्तो कर्तव्य गरेर देखाइएको छ। र हिजो सिलगढीमा बोडोल्यान्ड स्टुडेन्ट युनियनका अध्यक्ष बनोजित मन्जिल बासुमतारी र उनको टिम आउनुभएको थियो अनि पहाडबाट पनि सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका मुख्य संयोजक सञ्जय थुलुङ उहाँहरूसँग भेट गर्न गएको थियो र उहाँहरूको औपचारिक भेटघाट भएको पनि जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा के कस्तो कुराहरू भयो भन्ने कुरा चाहिँ आगामी दिनहरूमा खुल्नेछ, तर अहिलेलाई भने बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको स्टुडेन्ट युनियनको अध्यक्षसँग सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको सञ्जय थुलुङले भेट गरेको छ। बङ्गालको साउथ 24 परगनाको 15वटा पोलिङ स्टेसनहरूमा आज फेरि भोटिङ भएको छ। इलेक्सन कमिसन अफ इन्डियामा कम्प्लेन आएपछि यो 15 पोलिङ स्टेसनमा फेरि पनि भोटिङ भएको हो। यसको मतलब यो क्षेत्रको मानिसहरूले अस्ति भोट गरेर पनि फेरि पनि भोट गर्नु परेको छ र आजको भोटिङमा पनि केही ठाउँहरूमा छुटपुट घटना भयो, तर समग्रमा भन्नुपर्दाखेरि भोटिङ शान्तिपूर्वक नै भएको र अब भने सबैको नजर 4 तारिक अर्थात् पर्सिको दिनमा परेको छ र 4 तारिक रिजल्ट आउँछ अनि त्यसपछि हामीलाई थाहा लाग्छ सरकार यसपालि कसले बनाउँछ, साथै पहाडको 3वटा सिटहरू कसले जित्छ भन्ने कुरो। चुनावको परिणामभन्दा अघि टिएमसीलाई झट्का लागेको छ। हालै टिएमसीले काउन्टिङको लागि चाहिँ स्टेट कर्मचारीलाई राख्नुपर्छ अनि केन्द्रीय कर्मचारीहरूलाई राख्नु हुँदैन भन्ने खालको सुप्रिम कोर्टमा अपिल गरेको थियो, तर त्यो अपिल भने सुप्रिम कोर्टले खारिज गरिदिएको छ र सुप्रिम कोर्टले भनेको छ कि इसिआईको डिसिजन नै अन्तिम डिसिजन हुनेछ र अब स्टेट कर्मचारी अनि सेन्ट्रल कर्मचारीको भूमिकामाथि भने टेन्सनको माहौल आएको छ र इसिआईले केन्द्रको कर्मचारीहरू लगाउनुपर्छ गणनामा भन्दैछ र ममता ब्यानर्जी अनि टिएमसीले भने राज्यको कर्मचारी पनि राख्नुपर्छ भनिरहेको छ। र यो सब हुँदाखेरि अब दुइटैको मिश्रण गरेर काउन्टिङ गर्दाखेरि चाहिँ एकदमै ठिक हुन्छ जस्तो लाग्दैछ र यसै गर्छ जस्तो पनि इसिआईले लाग्दैछ। र अब हामी अर्को खबरमा जान्छौँ। दार्जिलिङकी छोरी बर्खा सुब्बा, जो एकजना संरक्षणकर्ता पनि हुन् र हालै उहाँले चाहिँ दुर्लभ हिमाली सेलेमेन्डरको संरक्षणमा समर्पित भएर काम गरेकोमा चाहिँ इन्टरनेसनल प्लेटफर्ममा 50 लाख नगद बराबरको अनुदान सहित विटी अवार्ड जितेकी छिन्, जसलाई हामीले ग्रिन अस्कर अवार्ड भनेर पनि चिन्ने गर्छौँ। र यसरी बर्खा सुब्बालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ र यति राम्रो काम चाहिँ तपाईँले धेरै वर्षदेखि गर्नु भइरहेको छ र यसैको फलस्वरूप तपाईँले आज यो अस्कर मतलब ग्रिन अस्कर जित्न सफल हुनुभएको छ र हामी तपाईँमाथि गर्व गर्छौँ। र अब भने हामी अर्को खबरमा जान्छौँ। मिरिकमा आजबाट कृष्णनगर युथ क्लब इकाइको आयोजनामा 2 दिवसीय इन्टर स्कुल भलिबल टुर्नामेन्ट सुरु भएको छ र यो कार्यक्रमको उद्घाटन खेलमा मिरिक थर्बु डुप्टेन समष्टिका सभासद मिलेश राई प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। र यो भलिबल भन्ने बित्तिकै हामीले एकदमै कम खेल्ने खेलहरूमध्येमा पर्छ र यो खेलहरूलाई पनि अगाडि ल्याएकोमा धेरै धेरै धन्यवाद हामी पनि दिन चाहन्छौँ कृष्णनगर युथ क्लबलाई। र यस्तो खालको क्रिकेट, फुटबल बाहेक अन्य खेलहरू पनि हाम्रो क्षेत्रको नानीहरूले पनि खेल्नुपर्छ भन्ने हाम्रो पनि सोचाइरहेको छ। जीएनएलएफ अध्यक्ष मन घिसिङ आज साङ्गठनिक भ्रमण लिएर कालिम्पोङ समथार पुग्नुभएको थियो, जहाँ उहाँलाई कार्यकर्ताहरूले भव्य स्वागत जनाएको थियो। र यो सभामा कालिम्पोङका पनि धेरै पदाधिकारीहरूको उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र इलेक्सन सके तापनि साङ्गठनिक सभाको लागि भने भागदौड गरि नै रहेको छ जीएनएलएफ पार्टीले पनि। र अब अर्को खबर, हालै सोसल मिडियामा एकदमै पपुलर रेबल सदानन्द पति आफ्नो पत्नीसँग दार्जिलिङ घुम्न आएको थियो र यसै क्रममा उनीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्ससँग पनि भेट गरेको जानकारी प्राप्त भएको छ। अजय एडवर्ड्सले स्वयं सोसल मिडियामा फोटो सार्वजनिक गरेर यसको जानकारी गराएको हो। र अब आजको अन्तिम खबर, अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्र जानुहोस्, पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, जीटीए चिफ अनित थापाले आज खरसाङको करबिरमा रहेको सात कन्या देवी मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको थियो। र यो क्रममा चाहिँ हामीले भोट सकेपछि धेरै नेताहरूलाई विभिन्न गुम्बाहरूमा गएर, विभिन्न मन्दिरहरूमा गएर पूजा अर्चनाहरू गरेको देखेका छौँ। र अब भने रिजल्ट के हुने हो यो भने हामीले 4 तारिक नै थाहा पाउनेछ। आजलाई यति नै, तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। म चाहिँ भोलिको फटाफट न्युजहरूमा भेट्छु भन्दै छुटिन चाहन्छु। धन्यवाद।